ल साथीहरू, आज चाहिँ बाउ छोराको मुकबाङ च्यालेन्ज हुँदैछ। बाउ यसो गरेर देखाउन एकचोटि। ल अनि बुवालाई कस्तो लागेको छ, खुसी लागेको छ कि छैन यो खानु पाउँदा, च्यालेन्ज गर्नु पाउँदा?
खुसी लागेको छ।
पहिला पनि खाइएको थियो होइन?
अहिले पनि खाइरहेको थियो।
पहिला आमासँग होइन, अहिले चाहिँ छोरासँग है त।
अहिले चाहिँ छोरासँग।
ल अब सुरु गरौँ त यसो भए। ल साथीहरू सुरु गऱ्यौँ हामीले चाहिँ। हजुर दाइ, यहाँ बाउ छोराको च्यालेन्ज पो हुँदैछ हौ। अब जाने खाना खाँदैछौँ कि ए तर के अरे खाजा। ल दाइ हुन्छ, एकदम मिठो रहेछ गोपाल। पिरो भने पानी खानु है बाउ। बाउ छोराको अब च्यालेन्ज साथीहरू के गर्नु होइन, बसेर खानुको मजा नै बेग्लै हुन्छ। तपाईँहरू पनि खानु होला। फेरि यो चाउमिन चाहिँ एकदमै मिठो क्या, साग रायोको साग पनि रहेछ, अनि फेरि चाउचाउ
नेपालको चाउमिन मिठै हुन्छ।
मिठै हुन्छ है। फेरि यो मिठो हुन्छ, धेरै नखानु चाहिँ पर्ने हो, फेरि यही खानु मनपर्छ है। बाउलाई पनि साह्रै मनपर्छ यो।
पर्छ।
जेठी बुवाले मिठो बनाउनु भएछ है,
गजब मिठो
गजब छ है एकदम, कुनै होटेलको भन्दा कम छैन साथीहरू। कहिलेकाहीँ लाग्छ कि मेरो श्रीमतीलाई पनि भनेर चाउमिन पसल खोलौँ कि भनेर, कमेन्ट गर्नु होला है तपाईँहरू पनि।
हुन्छ।
पिरो छैन बाउलाई त्यति साह्रो?
ठिकै छ पिरो त।
बाउकोमा नहालेर नि पिरो, मेरो चाहिँ पिरो हालेको अलिकति काटेर। ल मलाई त बुवाले जित्नु आँटिसक्यो साथीहरू, के गर्ने, बिस्तारै खानु है बाउ, फेरि अड्किन्छ है। म बाउको लागि छोरा हारिदिन्छु क्या, टेन्सन नगर्नु। पहिला पहिला तपाईँको जमानामा त यति थुक्पालाई त कति पर्थ्यो, पाउँथ्यो होला नि 5 रुपियाँ 2 रुपियाँमै। अहिले त यतिलाई त कति पर्छ भने यहाँ त 200-300 खाइयो होला नि।
खाइयो नि अहिले। हाम्रो लेटाङ बजारमा पहिले थुक्पा निक्लेको थियो नेपालमा, लेटाङ बजारमा यहाँ खाँदै थियो।
ए कतिमा खानुभएको?
म त खाइनँ कि, तर यसो हेरेको त्यो गानीवाला जस्तो के खाएको भनेर हेरेँ।
ए सुरु सुरुमा पहाडदेखि झर्दाखेरि तराईमा देख्दाखेरि होइन अचम्मै लाग्ने नि। पहिलोचोटि देख्दा त जुन कुरा पनि त नौलो लाग्छ है। यो पनि त गनेउला जस्तै छ त अब।
तर पछाडि त थुक्पा रहेछ।
पछाडि त साँच्चै थुक्पा खानु त साह्रै मनपर्ने है।
अनि आजभोलि त हामीले पनि धुमधाम खाइँदैछ,
मिठो छ होइन, खासै धेरै नखानु भन्छ, यो स्वास्थ्यको लागि राम्रो होइन भन्छ, तर यही मनपर्छ होइन।
मिठै छ।
अब आज खाइयो, अब एक महिनापछि खानुपर्छ।
यो पिठोको त हो नि, गाउँको पिठो।
त्यो त हो, गाउँको मिठै हो, आफै बनाएर खाएको राम्रो होइन, अर्ग्यानिक घरमै बनाएर हो, मेसिन ल्याएर चाउमिन बनाएर काटेर। यहाँ बुहारीले पनि बनाउँछ त कहिलेकाहीँ त, त्यो काट्नु चाहिँ गाह्रो पर्छ। यस्तो यस्तो चिरा चिरा पारेर आटा बेलेर रोटी जस्तो बनाउनु, त्यसलाई काटेर काटेर चाउमिन बनाउँछ त। यस्तै यस्तै त हुँदैन, अलिक ठुल्ठुलो हुन्छ।
यो त म दमक फ्याक्ट्रीमा देखेको, पिठो मुछेर घप्पै चारपट्टिमा लगायो अनि माथिबाट यसो थिच्यो, फेरि धागो जस्तो झर्छ।
तल झार्छ होइन, पुरै त्यो पिठो मुछेर मेसिनले निकाल्छ, सुकाइरहेको हुन्छ नि दमकतिर
अनि उता यस्तै भारमा सोह्रो सोह्रो झन्डै 1 मिटरको सुकाइरहेको छ।
बाँसमा।
अनि त्यसलाई सुकेपछि त्यो काटुवा छ, खराप्पै काट्यो अनि मिलायो अनि फेरि पोका बाँध्छ अनि जोक्दै।
जोग्दै जोग्दै होइन, ठिकठाक प्याक प्याक। कति कति महँगो भयो, पहिला त कति सस्तो थियो है। खाँदा खाँदा मैले पो सकेछु त मिठो भएर, बाउलाई जिताउँ भनेको मैले पो जितेछु, मिठो भएर खाएको खाएकै गरेँ त।
म त बोल्दाखेरि पो अलि लेट भयो हौ।
ए त्यही भयो, त्यही भएर जितेछ छोराले होइन, जितेको होइन त्यस्तो। अब यसो खाँदा खाँदै मैले पनि खाइहालेछु क्या, बुवालाई जिताउँ है भनेको त। अब अर्कोचोटि बुवालाई जिताउने है त।
हुन्छ।
मन दुःख छैन नि तपाईँ हारेकोमा? ल ल है साथीहरू, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ र हाम्रो फेसबुकमा हुनुहुन्छ, युट्युबमा हुनुहुन्छ, तपाईँहरूले हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छ, कमेन्ट पनि गर्नुहोला। बुवासँग यसरी गर्दा कस्तो लागेको छ तपाईँहरूलाई, त्यसकै प्रतिक्रिया दिनुहोला होइन। बुवा के भन्न चाहनुहुन्छ, कस्तो लाग्यो त अहिलेको यो च्यालेन्ज?
अब
यो च्यालेन्ज भन्दा बुझ्नु होला हुनु होला तपाईँले, यो हरबाजी भन्छ नि, कसले छिटो खाने भन्ने खालको, पहिला पहिला भात पस्केर कसले छिटो खाने भनिदिन्छ नि होइन, त्यस्तै क्या
हामी
हरबाजी भन्छ होइन, छिटो छिटो खानेलाई कसले छिटो सकाउने भने।
अब हरबाजी भनेको झन्डै बराबर भइयो,
अलिकति म छिटो सकेँ है, 15 सेकेन्ड, 15 सेकेन्ड, 15 सेकेन्ड मात्रै होइन, झन् अनि बराबरै भनौँ न।
अलिकति मात्रै जेठा छोराले अलिकति जित्यो।
ल अब सबैले यो च्यानललाई सब्सक्राइब गरिदिनु भन्नु न त,
ल सबैले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामी फेरि अर्को भिडियोमा आउँछौँ,
अर्को भिडियोमा फेरि हामी आउनेछौँ।
बाउ छोरा आउनेछौँ। ल त ओके ल।
ओके।